घरबारीदेखि पनि लिएर आइसक्नु भएको छ है त। यहाँ लाजाले क्या लजाउनु भइसक्यो। अनि म पनि जाने होला। गलियो भाँडाकुटी खेले जस्तो हुन्छ। यसरी बोक्नु हुँदैछ बेबीले चाहिँ लड्यो। बेबीले चाहिँ बोक्नु सक्नु त हुन्छ, छोरीलाई पनि रहर लाग्छ गाइस, के गर्नु। हेलो हाई एन्ड नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ निस्मारा युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै छौँ। अनि बुढो र छोरी चाहिँ घरमै हुनुहुन्छ भने म चाहिँ बाटोमा हिँड्दा हिँड्दै भिडियो सुरु गर्दैछु। अनि हामी के गर्दैछौँ कसो गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट्स थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ हामी भने म भने चाहिँ पानी बिग्रिएछ र पानी हेर्नलाई जाँदैछु, पानी हेर्नु जाँदैछु। अनि त्यही हो, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला भन्दै म चाहिँ बाटोमा लाग्दैछु। र बिहानीको भ्यूहरू यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। अनि हिजो हुँदैमा चाहिँ हामी काठहरू बोक्नु जाँदा जाँदा आज चाहिँ बल्ल फुर्सद भएर म चाहिँ भिडियो हजुरहरू सामु भिडियो लिएर आइसकेको छु। अनि आज पनि दिउँसो चाहिँ हामी टक्क लाएर काठ बोक्नु चाहिँ जानुपर्ने हुन्छ। हाम्रो अर्को च्यानलमा चाहिँ हजुरहरूले देखिसक्नु भएको छ होला काठ बोकेको भिडियोहरू। अनि अहिले चाहिँ म घरमै बस्नेवालामा छु। अनि त्यही भएर थोरै चट्ट छोटो मिठो खाले भिडियो लिएर, छोटो मिठो छोटो भिडियो लिएर हजुरहरूको सामु आइसकेको छु। अनि मिठो चाहिँ नभनौँ होइन, छोटो मिठो चाहिँ भनिदिएको, छोटो मिठो खाले लिएर आउँदैछु। यस्तो बाटो हुँदै जानुपर्छ हामी चाहिँ, त्यहाँ पानीको ट्याङ्की जाने बाटो है त। अनि शीतै शीत परिरहेछ। अनि गाउँबाट दाजुहरू आउनुभएको छैन, बुवाहरू। अनि बुढो र छोरी चाहिँ घरमा हुनुहुन्छ, खाजा नास्ता गर्नुहुँदैछ। अनि म चाहिँ खाइवरी पनि हिँडिरहेको। अनि हाम्रो पाइप चाहिँ यसरी टाँगेको छ, देख्न सक्नुहुन्छ, परसम्म यसरी यसरी टाँगेको छ। अनि म चाहिँ यस्तो बाटो हुँदै हुँदै जाँदैछु है त, देख्न सक्नुहुन्छ। यसरी आइसकेको छु ट्याङ्की चाहिँ अघि नै। अनि अहिले पानी यसरी जमेको रहेछ जम्नु चाहिँ, तर यो माथि माथि चाहिँ होइन, मुनि मुनि जमिरहेको रहेछ। अनि यो माथि चाहिँ आएन पानी। अनि यहाँबाट यताबाट चुसाउनु पऱ्यो भनेको कोसिस चाहिँ गरेको मैले, कति पनि चुसाउनु जानिनँ के, मैले चाहिँ कति पनि जानिनँ। यता उताबाट फुकेर तान्दा पनि आएन, जानिनँ क्यारा मैले गाइज। अनि ट्याङ्की चाहिँ आइसकेको, हाम्रो ट्याङ्की चाहिँ यही हो है। 2 दिन मेहनत लाएर बनाएको ट्याङ्की चाहिँ यही हो हाम्रो। यस्तो छ, देख्न सक्नुहुन्छ है। यो चाहिँ हामीले घर लगेको पाइप हो गाइज। अनि यो उता माथिबाट ल्याउने पानीको पानी नै ल्याउनु जानिनँ मैले, कस्तो बनाउनै आएन। अब एकछिन ट्राई गर्छु, भयो भने भयो, भएन भने चाहिँ म घर जानेवालामा छु। अनि बुढोलाई पठाइदिन्छु, हेर्दै गर्नुहोला। अनि हाम्रो अस्ति हुँदै लिएको काठहरू यतै छ, यो पनि लानुपर्ने हुन्छ पछि, यो पनि लानुपर्ने हुन्छ, लगेर दाउरा पोल्नुपर्ने हुन्छ गाइज हामीले चाहिँ। अनि पानी बनाउनै भएन कि मैले आएन मेलै, यसरी यताबाट फुकिरहेको छु, जाँदै जाँदैन, चुसेकै छैन पानी, के पसेको छ भन्नु कि, अब मकिएको चिजहरूले गर्नु भने भाँची जाला भित्र भनेर मैले चाहिँ ए त्यत्तिकै गरेको छु भन्दा यहाँ रहेछ है, यसले घोच्नु पऱ्यो त। आज चाहिँ म यसरी छिर्छ भने घोचिदिनु पऱ्यो यसले। ए के को छिर्नु गाई चाहिँ पनि अह छिरेन भएन। पानी चाहिँ यस्तो छ, यहाँबाट चुसेर त्यहाँ ट्याङ्कीमा जान्छ, त्यहाँबाट चाहिँ घरमा जान्छ है त गाइज पानी। ल म चाहिँ लागेँ गाइज, मलाई चाहिँ पानी खासै आएन बनाउनु। अब गाउँबाट दाजुहरू आउनुभएको छैन नि, बुढोलाई नै पठाउँछु काठ ल्याउनु जाँदा जाँदै बनाइदिनु भनेर। बाटो चाहिँ यस्तो छ, तर यस्तो यस्तो अप्ठ्यारो छ, यस्तो अप्ठ्यारो बाटो भए पनि हामीलाई यो ट्याङ्कीले फापेन क्या गाइज। यसरी जाँदैछु म चाहिँ, यस्तो छ कि अबि यसरी हुँदै हुँदै।
जाँदैछु म चाहिँ, मलाई आएन, अब बुढोलाई नै पठाउने होला म चाहिँ। छिटो छिटो, उही आया, छिटो छिटो गएर जरा रहेछ, जरामा अड्केँ है म चाहिँ नि। छिटो छिटो गरेर गएर बुढोलाई नै पठाउने होला म चाहिँ। यस्तो छ बाटो चाहिँ गाइस, ए देख्न सक्नुहुन्छ। मलाई पानी बनाउन आएन, म चाहिँ अब बुढोलाई पठाइदिन्छु। बाटो चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। फाइनली म चाहिँ घर पनि आइसकेको छु। अनि घर आएपछि झाडुहरू पनि लगाइसकेँ। झाडु लगाइसकेपछि म अब खाना बसाउनु लाग्दैछु। बुवाहरू आउनुभयो, अनि बुवाहरू आएपछि बुढो चाहिँ जानुभयो, गइसक्नुभयो। अनि मैले चाहिँ खानाहरू बनाउनु पर्ने हुन्छ। अनि घरमा आउने, यहाँ गोठमा आउनु भएन भने परतिर लगेर जानुपर्ने हुन्छ मैले चाहिँ खाना। पानी चाहिँ मैले गाग्रीमा ल्याएको छु गाइज। अनि किनभने यहाँको पानी चाहिँ पर ट्याङ्की खासै सफा भइरहेको छैन, अनि पानी फोहोर हुन्छ होला भनेर मैले चाहिँ परबाट धाराबाटै गाग्रीमा लिइरहेको छु पानी चाहिँ। हजुरहरूले देख्न सक्नुहुन्छ यसरी गएको छु। अब यसलाई चाहिँ मैले पोतो लाएर बसाउनु पर्ने हुन्छ गाइज। यता छोरी चाहिँ खाटतिर हुनुहुन्छ अनि बसिराख्नु भएको छ गीत गाउँदै गाउँदै,
Bye. Bye.
भाइ भन्दै।
Bye. Cuckoo. Cuckoo. Mommy. Cuckoo. Mommy. Chapu cuckoo. Mommy. Laju. Mimi. Aku. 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 Aku.
अक्को ए
Oh. Aku. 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 Aku.
Oh my
Huh? Huh? Aku. Aku. Aku.
ल ल, हाम्रो चाहिँ खाना पनि मैले चाहिँ बसाइसक्नु लाग्यो।
Aku.
ल बसाइ पनि सकेको छु। भात चाहिँ जुठो भाँडा गर्नु लाग्दैछु। बिहान बिहानै छ, पानी चाहिँ तुर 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 मात्रै आउँदै थियो। अघि बनाउनु गएको मैले, बनाउनु चाहिँ जानिनँ मैले। अनि अहिले बुढो गएर बनाइदिनु भयो। अनि त्यसैले जुठो भाँडा धुनु लाग्दैछु म चाहिँ। बुनु यता बाहिर आउनु त। आगो बाल्दैछ? ए हो कि साँच्चै कि बिचमा? साँच्चै? ए आगो हेर्दै गर्नु है। बाहिर जाडो छ, बस्नु पनि जाडो छ, बाहिर बाहिर जाडो छ। बाबा त काठ काट्नु जानुभएको छ। त्यो कुखुरालाई खेद्नु खेद्नु। पानी चाहिँ चिसो छ गाइस, तर घाम आउनु लाग्दैछ। अहिले बिहान चाहिँ म काठ बोक्नु नगएको, बेबी पनि छ। अनि बेबीलाई यसो खानापिनाहरू खुवाउनु पर्छ भनेर म चाहिँ नगएकी हुँ। अनि।
ल मैले चाहिँ भाँडा पनि माझिसकेको छु। अनि हामी चाहिँ अहिले किचनको लागि पानी ल्याउनु जाँदैछौँ, किनभने यहाँ पनि आउँदैछ आउनु चाहिँ पानी, तर यहाँको पानी चाहिँ पर ट्याङ्कीमा सिमेन्टहरू बगेर आउँछ भनेर हामीले चाहिँ यहाँको पानी चाहिँ खानालाई चाहिँ युज गरेको छैन। अनि 2-4 दिन बस्ने भए पनि भनेर हामीले चाहिँ ट्याङ्कीबाट पानी पनि फर्काइदिएको छौँ। तर 2-4 दिन पछाडि त हामी पाइप लगेर जान्छौँ। पाइप लगेर गएपछि त ट्याङ्की पनि के हुन्छ हेरौँ, भत्काइन्छ या राखिन्छ, त्यो चाहिँ पछि नै थाहा हुन्छ। अनि अहिले हामी यहाँ 2-4 दिन बसिन्जेल त रमाइलो गरौँ न पानी लिएर, आहा दुःख गरेर लिएको छ भनेर हामीले चाहिँ पानी तानिदिएको हो। अनि अहिले चाहिँ म र छोरी जाँदैछौँ। छोरीले चाहिँ सानो पेप्सीमा ल्याउँछ अनि म चाहिँ यो गाग्रीमा ल्याउने वालामा छु। अनि हाम्रो पेप्सीहरू चाहिँ मैले सबै धोक्रोमा प्याक गरेर सकेको छु। अनि यो चाहिँ अहिले पानी तल खाना खानु आउनु भएन भने लगेर जानुपर्ने हुन्छ। अनि मैले त्यसैले यो चाहिँ एउटा चाहिँ प्याक गरेको छैन। अनि त्यसैले यहाँ चाहिँ आमा छोरी पानी ल्याउनु जाँदैछौँ। अहिले चाहिँ भने घामहरू पुरै टन्टलापुर लागेको छ, टन्टलापुर। अनि अहिले चाहिँ हामी भाँडासाँडा धोएर घाम लागेपछि चाहिँ पर जाँदैछौँ पानी ल्याउनलाई। हामी चाहिँ आइसकेको छौँ पहिलेकै जक्सनमा है गाइज। अनि छोरी चाहिँ यहाँ हुनुहुन्छ, खै ल्याउनु। छोरी चाहिँ यसमा बोक्नु हुने अरे पानी, अनि मैले ल्याइदिएको छु। छोरीलाई पनि यसमा भराइदिनु पर्यो भनेर। छोरीलाई पनि रहर लाग्छ गाइज, के गर्नु। ल बेबीको चाहिँ भरि पनि सक्यो है पानी, बोक्नु सक्नुहुन्छ? यो चाहिँ मैले किचनको लागि भर्नु लाग्दैछु पानी। परको भनिहालेँ हजुरहरूलाई, सिमेन्टहरू आउँदैछ। अनि एकछिन बस्नु न, मेरो पनि भरिसक्छु। अनि बेबी चाहिँ हतार छ क्या जानुलाई, ऊ चेपिराख्नु भएको छ। ल मेरो चाहिँ पानी पनि भरिसकेको छ है त। ल हाम्रो चाहिँ पानी पनि भरिसक्यो। अनि हामी चाहिँ घरतिर लाग्दैछौँ। बेबीले यहाँ बोक्नु हुँदैछ, सक्नुहुन्न कि सक्नुहुन्छ? यसरी बोक्नु हुँदैछ बेबीले चाहिँ। ल लड्यो, बेबीले चाहिँ बोक्नु सक्नु त हुन्छ। हो त्यसरी ठाडो पारेर बोक्नु त, हो त्यसरी। ल लाग्यौँ है त हामी चाहिँ घरतिर। यसरी बोकिरहेछ छोरीले चाहिँ, सक्नु होइन। अब चाहिँ तपाईँहरूलाई हामी परतिर भेट्नेछौँ है त। मैले चाहिँ पानीहरू पनि ल्याइसकेको छु। अनि अहिले चाहिँ म यहाँ कपडा धुनु लाग्दैछु गाइस। पछाडि चाहिँ बेबी हुनुहुन्छ, पछाडितिर चाहिँ। नछुनु, छि फोहोरै नानु, फोहोर होला।
ल म चाहिँ खानाहरू बनाइसकेँ अनि यो ढोक्रोमा बोकेर जाँदैछु। अनि छोरी चाहिँ ढाडमा छ। अनि कस्तो नराम्रो देखिरह होला। म चाहिँ झर्दैछु उँधो बुढोहरू भएकोतिर खाना लगेर। यति धेरै छ खानाहरू। अनि ढाडमा बेबी पनि लगेर जाँदैछु म चाहिँ। यो गिल्लीमा
ल गाइज, हामी चाहिँ काठ ओसार्दै थियौँ है। अनि निस्माले चाहिँ भात लिएर आएछ। काठ चाहिँ यता छ, यता यता नगर नि छोरी, फोहोर पस्छ यता हो।
ल ल
यता बस्नु न त मिलो आइज तर।
माथि बस्यो त्यहाँ, जाऊ त तिपासँग।
म काटो सर्छु, काटो सर्छु।
काठ ओछ्याएर बस्नु जाऊ
ल रिस त नमार्नु पर्ने हो, रिसमै भेट।
जाऊ जाऊ जाऊ
आइज यहाँ बस्नु,
ल बेबी
जाऊ त छोरी त्यहाँ,
यहाँ आइज। आऊ त सबै भुस बस्नु।
हेर्नु है, थाल त उ नै उ लागेछ हौ, बलियै बलुवा
ठिक छ। चम्ची त ल्याउनु भयो कि खोइ मामा?
सबै लिएको छ
ए
हातैले खान्छु,
यहाँ आऊ न मिलो, यहाँ आऊ त।
छोरी उता जाऊ न।
ल यहाँ आएर बस, तिमी र म खानुपर्छ है।
मासु पकायो
यी सानो खालको मासु लगाएर
त्यसरी
पहिले
खोइ, अलिकति पानी दाजु।
अलिकति आउनु त, यहाँ बस।
भयो भयो भयो।
चिसो भएन तिमीलाई? किन नफुकाल न
चारजना आइस मलाई यहाँ
यो नफुकाल न, फोहोर हुन्छ क्या फोहोर। मेरो त उ गर न।
हातैले पस्काउँछु ल, चोली चोली नै छ।
आची खै आची पक्का एकछिन। हेलो हेलो साहेब, तिमी हामी यसरी भेट भएको दिन,
ओइ मासु छैन क्या, नकराउ न, भोलितिर खानु।
भेट भएको दिनैमा मासु अब पछि खानुपर्छ।
भरे खालास मासु भाले काट्छ अरे नि त बाउले।
आज बाउको घर पैँचो हो।
परेछ
यो अन्डी लगाउँछु ल हातैले, फेरि
आन्टी लभर होइन मेरो
ल खाऊँ, भोक भोक लाग्यो साह्रै।
अचार लाउँछु न हौ। आपत चाहिँ
आँखा कसरी खानु माम, कसरी खानु देखा गर्दै चाप चाप चाप
बिहान आज कचहरी सचहरीतिर नजानु परेको भए चाहिँ त्यतिखेर काट्छ सकिँदैछ होला।
चाप बोल त्यहाँ
तपाईँ हातले कि चम्चीले खानु?
म चम्चीले खाने।
मिलान हातले कि चम्चीले?
चम्ची चम्चीले खाने हो
चम्ची त सबै रहेछ।
यो मिलान पनि बिर्सिका जस्तो हुन्छ है पछि।
बिर्सिएर।
ल
ल भात खाऊँ है त मिलु खाना।
तपाईँ
धन्यवाद। लु
हाम्रो मिलुलाई पहिले दिएको भए त।
पैसा खर्च छ झन्डै 100 रुपियाँ। म त एकछिन ल। ल चम्ची ल
अचार चाहिँ दामी रहेछ।
ए ल हौ। दर्शक बिनहरू, म चाहिँ एकजना दर्शक छु है गाइस यता पछाडि।
हामी चाहिँ खाना खाँदैछौँ।
मान्छे चाहिँ सानो भए चाहिँ अझै बजाइन्छ। यो बलियो नभोला होइन, सुँगुर चाहिँ बलियो भने अन्त सानो हुन्छ भने मान्छे पनि त्यस्तै हुँदो रहेछ।
एक डल्ला चाहिँ यति एक थाल चाहिँ अन्डा खानुपर्ने।
मिलाना कस्तो छ?
खाऊ खाऊ गुड भन्, एकदम गुड।
ल हामीले चाहिँ खाना पनि खाइसक्यौँ। अनि मैले खानाहरू चाहिँ हजुरलाई बनाएको देखाइनँ, थोरै खाना बनाएको देखाएँ। अनि बुढो र छोरी चाहिँ ऊ यहाँ ऊ सिलिपितिली भन्छ, सिलिपितिली खेल्नु हुँदैछ यसरी। अनि बुवा जेठा बुवा चाहिँ गइसक्नुभयो, अनि माइला बुवा अनि हामी चाहिँ बाँकी छौँ।
ले
घरबाटै दर्शकहरू ग्राहकहरू आउँदैछ, काठ बिकाउनु पर्नेछ। अनि काठ बिकाउनेको यो ठेकेदार चाहिँ यता हुनुहुन्छ। सबैजना काठ ल्याउनु आउनु हुँदैछ है। सानो छोरा पनि आउँदैछ।
आउँदा आउँदै हत्ते
आज चाहिँ टन्नैका टन्नै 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 छौँ। ऊ हेर्नु है, देख्नु सक्नुहुन्छ पछाडि एकजना मिस सिस्टर, यहाँ भाइ, माइली, ए माइली नाना यता।
बुहारी खालले बाटो लगाउने सबै छोरी चेलीदेखि पर एकचोटि लगाएर
हो।
छोरा छोरी
जेठा बुवा त पहिला गयो है।
अबि केटाकेटी
के
ल यतापट्टि चाहिँ सबैजना काठ बोक्नु लाउनु भएको छ है।
आया आया मिलु
बनाउने हो कि काठलाई
म पनि जानु खेल्नु किन
सोल्टिनीले के के
ल अब बहिनी खेल्ने अरे, अब बहिनी
आइज मिलु। तर म
लडेन भात चाहिँ।
यहाँ तर चाहिँ हामीलाई समात्न बसिरह है बा मिलु र म उत्तानीमा परिहाल्छौँ कि।
ल बहिनीहरू खेल्नु हुँदैछ अब चाहिँ। ल लाग्यो है त हामी चाहिँ। अनि मैले चाहिँ यो झोला पनि बोकेको छु। यो झोलामा चाहिँ पावर ब्याङ्क छ, यसलाई चाहिँ म चार्ज गरिदिइराख्नु पर्ने हुन्छ घरमा लगेर। अनि बहिनी भाइहरू सबैजना आउनुभएको छ। जेठी नाना र जेठी नानाको बुनु चाहिँ अगाडि गइसक्यो, अनि म चाहिँ यहाँ पछाडि छु। यसरी बोक्दैछौँ गाइस काठहरू चाहिँ। अनि केटापाटी बुढो अनि बुवा भाइहरू चाहिँ परबाट खरबारी पुच्छरबाट ल्याउनु हुँदैछ, यहाँ खेप लाउनुहुन्छ। यो भन्ने चाहिँ हामी भन्ने चाहिँ यहाँदेखि घरतिर लानुपर्ने हुन्छ। अनि त्यसैले जेठी नानाहरू चाहिँ अगाडि गइसक्नुभयो। सोल्टिनी बुनु चाहिँ ऊ यहाँनिर हुनुहुन्छ, जाँदै हुनुहुन्छ टक्कसँगले। अब म तपाईँहरूलाई सोल्टी बुनु र नानाहरू भएको ठाउँमा पुगेपछि पनि हजुरहरूलाई देखाउने छु। ल यहाँ हुनुहुन्छ जेठी नाना चाहिँ लाग्यो। बुवाले चाहिँ परदेखि घरबारीदेखि पनि लिएर आइसक्नु भएको छ है त, यहाँनिर आइसक्नुभयो। हामी चाहिँ ओह्रालो तल घरमै बुवा, हामी चाहिँ एकछिन बसेर बिसाएको।
कहाँ राख्ने हो तल कि घरमा लाने?
बुवाले चाहिँ पल्लो छेउबाट ल्याउनु भएको है, हामीले ल्याएको ठाउँबाट चाहिँ होइन। त्यही हो, लागि पनि सक्नुभयो बुवा त। हामी चाहिँ यहाँनिर बिसाएको छौँ। मुनि यता हुनुहुन्छ। राजाले क्या लजाउनु भइसक्यो। अनि म पनि जानेवालामा छु, अब चाहिँ लाग्दैछु म। ल यहाँबाट पनि हामी लागिसक्यौँ। अनि जेठी नाना र माइली नाना चाहिँ आज भर्खर सुरुचोटि आउनुभएको, उनीहरूलाई चाहिँ नानाहरूलाई चाहिँ कहाँ दुख्नु सक्छ, बानी भएन। हामीले चाहिँ योसँग आज 4 दिन हुन्छ मैले चाहिँ बोकेको। अनि अर्को च्यानलमा हजुरहरूले देखिसक्नु भएकै छ, यस्तो बाटो हुँदै जानुपर्छ। हल्लिएर भिडियो चाहिँ किरिङ किरिङ भयो होला, हजुरहरूले माइन्ड नगरिदिनु होला। अगाडि जेठा बुवा गइसक्नुभयो, अनि सोल्टिनी बुनु हुनुहुन्छ। मेरो जेठी नाना उहाँ चाहिँ आज सुरुचोटि आउनुभएको जेठी नाना र माइली नाना चाहिँ आजै हो भन्नुहुँदैछ। ल जब चाहिँ हामी पर पुऱ्याएपछि देखाउने छु है त। हामी चाहिँ घर पनि आइसक्यौँ। घर बनाउने ठाउँमा यहाँनिर यो काठ राखेकै ठाउँतिर बनाउने वालामा छौँ। अनि गलियो भाँडाकुटी खेले जस्तो हुँदैन रहेछ गाइस घर बनाउनु चाहिँ। जेठा बुवा उता हुनुहुन्छ सोल्टिनी बुनु। हाम्रो जेठी नाना चाहिँ ऊ पर आउनु हुँदैछ, पर न पर कहाँ दुख्यो होला।
घाँस ए चारो नभएको कान्छ।
त्यही गाइस, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? थोरै थोरै हजुरहरूलाई काठ बोकेको पनि देखायौँ। अब चाहिँ मेरो क्यामेरामा चार्ज पनि सकिसकेको छ। अब चाहिँ अर्को भिडियोमा आउनेछौँ।
त्यो पर माथिल्लोमा।
अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। अर्को भिडियोमा भेटिने बाचा गर्दै